आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई नमस्ते एन्ड सलाम अलैकुम। म एउटा कुरा भन्न चाहन्छु, हजुरहरूसँग निवेदन गर्न चाहन्छु। एउटा सोलुखुम्बुको आमा हुनुहुन्छ, उहाँको छोरोलाई क्यान्सर भएको छ। उहाँको मुखबाट सुन्नु, उहाँको भिडियो पनि हेर्नु।
साथीहरू, अहिले हामी चाहिँ सिभिल हस्पिटल, काठमाडौँको सिभिल हस्पिटलमा जुन क्यान्सर रोग लाग्नुभएका बिपिन राईको परिवारहरूसँग छौँ। उहाँहरूको एकदम अति विपन्न परिवार जो सोलुमा भएर अहिले काठमाडौँ उहाँहरू कपन बस्नुहुन्छ र उहाँहरूले चाहिँ छोरा 16 वर्षीय छोरा बिपिन राईलाई चाहिँ बचाइदिन हामी सबैसँग चाहिँ आग्रह गर्नुभएको छ। अहिले बिपिन चाहिँ आइसियुमा उपचार भइरहेको छ। धेरैभन्दा धेरै साथीहरूले यो भिडियो सेयर गरिदिनु होला र सकेको सहयोग गरिदिनु होला। उहाँको आमा बुवाहरूले हजुरहरूलाई बिन्ती गरिरहनु भएको छ। हामीले गरेको थोरै सहयोग र गरेको सेयर पनि सहयोगीको ठाउँसम्म पुग्न सक्छ। त्यो भएर यहाँ बुवा हुनुहुन्छ। बुवा नमस्ते, हजुर के भन्नुहुन्छ?
धन्यवाद।
आमा भन्नुहोस् त।
मेरो आर्थिक कमजोरी भएको कारणले मेरो छोरालाई
रुनु पर्दैन बुवा, रुनु पर्दैन, हामी बचाउँछौँ। आमा नमस्ते।
नमस्ते बाबु, नमस्ते। के गर्नु अब हामी गाउँमा अब बसेको के गर्नु, यस्तो छोरो बिरामी भयो, अब आर्थिक कमजोरीले गर्दाखेरि छोरो भन्छ नि मम्मी हामी गरिब दुखी भएर मेरो उपचार गर्नु सकेन, के गर्नु, मलाई गाह्रो भइरहेको छ, कति गाह्रो भइरहेको छ भन्छु भनेर अब के गर्नु, मेरो मुटु चुडिन्छ। आमा छोरोको माया कहिले नटुटोस् भनेर कति रुन्छु। अब आमा अब हजुरहरूले सबैले अब गुहार गर्नुभएको, अब यसरी सहयोग गर्नुभएको गरिदिनुहोस् होइन, बचाइदिनुहोस्। अब मलाई कति खुसी लाग्छ। अब बच्चालाई पनि यति अब हजुरहरूले सहयोग गरेर उसलाई अब राम्रो ऊ सफल भयो भने उसको अब मन खुसी भएको मलाई सबै थिएर मलाई गुहार भएर बचाएर अब सफल भयो, मलाई निको भयो भने यो धर्म कहीँ जाँदैन हजुरहरू। अब हामीले के गर्नु सकेन, के गर्नु अब बाबु हो, अब दुःख छ, गरिब छ, अब बुवा बुढो मान्छे यसरी।
साथीहरू, यहाँ तपाईँले देख्न सक्नुहुनेछ उहाँको बुवा यो अवस्थामा हुनुहुन्छ, रोइरहनु भएको छ। सकेको हामी सहयोग गरौँ। हामीले डाक्टर विशेष पौडेललाई पनि सोध्यौँ, उहाँले पनि विश्व हुन्छ, तपाईँहरूले सकेको पैसाको सहयोग गर्न सक्नुहुन्छ र पैसा उपचार गर्न सक्नुहुनेछ भने उहाँ पनि बाँच्नुहुन्छ भनेर भनिरहनु भएको छ। साथीहरू, मलाई पनि एकदम रुन मन लागिरहेको छ। उहाँ वृद्ध आमा बुवाले चाहिँ छोराको जीवनको लागि ऊ मागिरहनु भएको छ, उहाँहरू रोइरहनु भएको छ। सकेको सहयोग गरौँ। हामीले पनि अस्ति केही रकम उठाएर यो परिवारलाई, यो भाइको उपचारको लागि हामीले ल्याएका थियौँ र अहिले सिभिल हस्पिटलमा आइसियुमा चाहिँ भाइ उपचाररत भएको कारणले गर्दा आइसियुमा चाहिँ हामीले भिडियो खिच्न नपाउने भएको कारणले गर्दाखेरि अहिले ऊ त्यो ऊ बोकन अघिनको पर्चा खै भएको कारणले गर्दाखेरि, कागज भएको कारणले गर्दाखेरि हामीले उहाँको आमा बुवाहरूको अगाडि यो गरिरहेका छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यसरी त्यसरी त्यो देख्न सक्नुहुनेछ। यस्तो अवस्थामा भाइको उपचार भइरहेको छ। सकेको सहयोग गरौँ। तपाईँहरू सोलुको हुनुहुन्छ, सोलुको नरुनु एउटा के त भन्दा एउटा मङ्गोलियन, नरुनु आमा नरुनु, मङ्गोलियन परिवारमा चाहिँ सबैलाई एउटा सहयोग गर्ने एउटा ऊ छ। यो तल राख्नु, तल नरुनु। उहाँहरू रोइरहनु भएको छ। यो हामीले रुवाउनु खोजेको होइन, तर पनि हामी सकेको सहयोग गरौँ। साथीहरू, धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ यो भिडियो सेयर गरिदिनुहोस्। तपाईँहरूले यो परिवार भर्खरका 16 वर्षका भर्खरका कलिला एउटा कलिलो कोपिलालाई हामीले बचाउनुपर्छ। हामी आमाहरूलाई पनि भन्छौँ, तपाईँको छोरालाई हामी उपचार बिना चाहिँ मर्न दिने छैनौँ। कसैको उसको ठेगान त हुँदैन, तर पनि उपचारविहीन चाहिँ बिना चाहिँ हामी अभावले चाहिँ मर्न दिने छैनौँ। हामी यो प्रतिबद्धता हाम्रो संस्था नवजीवन यो परोपकार समाजले पनि गर्छ। हामीले पनि सकेको हाम्रो समाजबाट हामी केही सकेको अझ सहयोग गरौँला। पहिला पनि हामीले गरेका थियौँ। साथीहरू, तपाईँहरूले देखिसक्नु भएको छ कति साथीहरू जोडिरहनु भएको छ। विपन।
जुन भिडियो हेर्नुभयो त्यो भिडियो चाहिँ आफूहरू बुझ्नु भएको होला, त्यो चाहिँ पुरानो हो, एक महिना भइसक्यो लगभग। त्यहाँ त्यो भाइलाई चाहिँ फोक्सोमा क्यान्सर भएको छ। उहाँलाई चाहिँ समथिङ 20देखि 25 लाखसम्म खर्च लाग्ने भयो, तर अहिलेसम्म त्यति पैसा पुगेको छैन। त्यही भएर म यो भिडियो बनाउन खोजेको, एउटा मलाई दाइलाई भन्नुभयो अलिकति हेल्प गर्नु भनेर, त्यही भएर म यो भिडियो बनाउन खोजेको कि हामी जति साथीभाइहरू विदेशमा बसेको छौँ उहाँहरूले 5-5 7-7 रिङ्गेट, 10 रिङ्गेट, 20 रिङ्गेट, 50 रिङ्गेट, 100 रिङ्गेट जति सक्नुहुन्छ आफूहरू त्यति सकेर उहाँलाई चाहिँ हेल्प गरिदिनु। उहाँलाई हामीहरूको अलिकति हेल्पले उहाँको जीवन बाँच्छ भने हामीले कति खुसी पाउँछौँ। उहाँले पनि एउटा जीवन, हामी जीवन बचाउन सक्छौँ नि, एउटा ज्यान बचाउन सक्छौँ। त्यही भएर हामी सबैसँग अनुरोध गर्दैछौँ हजुरहरूसँग कि यो भिडियोलाई अलिक सेयर गर्नु, सबैले पुर्याउनु, अनि जति सक्नुहुन्छ नि त्यतिसम्म हेल्प गरिदिनु प्लिज है। यही दुई शब्द आफ्नो समाप्त। धन्यवाद।